रवि लामिछाने गृहमन्त्री हुँदा प्रहरीका वरिष्ठ अधिकृतहरूको सरुवा बढुवा गर्दा प्राप्त हुने घुस थापाले अमेरिका बसेर बुझ्ने गर्थे। अहिलेको मामिला के हो त? यो रिपोर्ट हेर्नुहोस्।
अमेरिका बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सदस्यको रूपमा काम गर्ने भनिएका मोहनजङ थापा त्यहीको विमानस्थलबाटै गिरफ्तार भएका छन्। राष्ट्रपा सभापति रवि लामिछानेका विश्वास पात्र र घुसको रकम अमेरिकामै बसेर बुझ्ने व्यक्तिका रूपमा पार्टीबाट निष्कासित एक पदाधिकारीले आरोप लगाएका थापा नेपालबाट फर्केर अमेरिकाको पेन्सिल्भेनिया एयरपोर्टबाटै पक्राउ परेको खबर आएको छ। अहिले उनलाई फिलाडेल्फिया स्थित प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनीमाथि पछिल्लो पटक लागेको अभियोग के हो भन्ने खुलिसकेको छैन, तर उनको आपराधिक रेकर्ड भने अमेरिकामा पहिले नै खराब छ। करिब एक साता अघि नै थापा पक्राउ परेको भए पनि यो खबर चाहिँ हालै मात्रै सार्वजनिक भएको हो। थापा विगतमा बाल्टिमोर स्थित नेपाली समुदायको छाता संगठन बाराको संस्थापक अध्यक्ष समेत थिए। अमेरिकामा थापामाथि बढीमा 3वटा आपराधिक घटनामा मुद्दा चलेको थियो। त्यसमध्ये सवारी चालक अनुमति पत्र सम्बन्धी कसुरमा उनलाई जेल सजाय समेत भएको थियो। पछिल्लो समय नेपालमै रहेका थापामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मामिलामा अनुसन्धान सुरु भएपछि उनी सुरक्षित हुन अमेरिका गएको र त्यही पक्राउ परेको बताइएको छ। रासोपाको राजनीतिमा प्रवेश गरेदेखि नै नेपालमा समेत चासोमा परेका थापाबारे स्वतन्त्र पुष्टि हुने धेरै मामिला सार्वजनिक भइसकेका छैनन्। तर सन् 2002 अक्टोबर 8मा United States Attorney District of मेरील्यान्डले जारी गरेको एक नोटिसमा थापाको 23 वर्षको अपराधको यो विवरण हेर्नुहोस्। यो नोटिसमा बाल्टिमोर निवासी एक व्यक्ति फर्जी सवारी लाइसेन्स सम्बन्धी ठगी प्रकरणमा पक्राउ परेको विषय उल्लेख गरिएको छ। यो विवरणमा मोहनजङ थापाको नाम केही फरक लेखिएको छ। नोटिसको विवरणमा मोहन बी थापा उल्लेख गरिएको छ, जहाँ बी भन्नाले बहादुर वा वीर यस्तै केही हुन सक्ने अनुमान गर्न गाह्रो छैन। तर उनलाई नेपालमा भने रासोपा र अन्यले मोहनजङ थापा भनेर चिन्दै आएका छन्। यिनै थापा त्यो बेला बाल्टिमोरमा दोभाषेका रूपमा अदालत सम्बन्धी काम नै गर्थे। उनले अन्य व्यक्तिहरूलाई नक्कली लाइसेन्स बिक्री गरेको भेटिएपछि सन् 2002 अक्टोबर 27मा उनलाई गिरफ्तार गरिएको।